नमस्कार, यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। आज राष्ट्रिय युवा दिवस हो। आज स्वामी विवेकानन्दको जन्म जयन्ती पनि हो। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्लीमा विकसित भारत यंग लीडर्स डायलग 2026 को समापन सत्रमा भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अहमदाबादमा जर्मन चान्सलर फ्रेडरिक मर्ससँग भेट गर्नुहुनेछ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले आज पूर्वाह्न 10:17 श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रको प्रथम प्रक्षेपण केन्द्रबाट PSLV C-62 EOS N1 mission प्रक्षेपण गर्नेछ। भारतले 2030 सम्ममा 500 गिगावाट गैर जीवाश्म इन्धनमा आधारित विद्युत क्षमता र 2070 सम्ममा नेट शून्य कार्बन उत्सर्जन हासिल गर्ने आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गरेको छ। अनि भारतले हिज राति वडोदरामा भएको 3 म्याचको एक दिवसीय क्रिकेट श्रृंखलाको पहिलो म्याचमा न्यूजील्याण्डलाई 4 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। आज राष्ट्रिय युवा दिवस हो। आज स्वामी विवेकानन्दको जन्म जयन्ती पनि हो। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्लीमा विकसित भारत यंग लीडर्स डायलग 2026 को समापन सत्रमा भाग लिनुहुनेछ। श्री मोदीले अन्तर्राष्ट्रिय संस्थाहरूका युवा प्रतिनिधिहरू सहित भारत र विदेशका लगभग 3000 युवाहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। छनौट भएका सहभागीहरूले राष्ट्रिय महत्वका प्रमुख क्षेत्रहरूमा आफ्ना दृष्टिकोण र कार्यात्मक विचारहरू साझा गर्दै 10 विषयगत ट्र्याकहरूमा प्रधानमन्त्रीलाई आफ्नो अन्तिम प्रस्तुतिकरण दिनेछन्। कार्यक्रमको क्रममा प्रधानमन्त्रीले विकसित भारत युवा नेता संवाद 2026 को लागि निबन्ध संग्रहको विमोचन गर्नुहुनेछ, जसमा भारतको विकास प्राथमिकताहरू र दीर्घकालीन राष्ट्र निर्माण लक्ष्यहरूमा युवा सहभागीहरूले लेखेका चयनित निबन्धहरू समावेश हुनेछन्।
The Viksit Bharat Young Leaders Dialogue, now in its second edition, is a national platform designed to facilitate structured engagement between India's youth and national leadership. Viksit Bharat Young Leaders Dialogue aligns with the Prime Minister's Independence Day call to engage 1 lakh youth in politics without political affiliation and provide them a national platform to make their ideas for Viksit Bharat a reality. Viksit Bharat Young Leaders Dialogue 2026, which began on Friday, has witnessed participation from over 50 lakh youth across the country at various levels.
प्रधानमन्त्री नरेन्द्र मोदीले आज अहमदाबादमा जर्मन चान्सलर फ्रेडरिक मर्ससँग भेट गर्नुहुनेछ। श्री मोदी र मर्सले साबरमती आश्रमको भ्रमण गर्नुहुनेछ र अहमदाबादमा अन्तर्राष्ट्रिय चंगा महोत्सवमा भाग लिनुहुनेछ। यसपछि बिहान 11:15 गान्धीनगरको महात्मा मन्दिरमा द्विपक्षीय बैठक हुनेछ। बैठकको क्रममा श्री मोदी र श्री मर्सले हालै 25 वर्ष पूरा गरेको भारत जर्मनी रणनीतिक साझेदारीमा भएको प्रगतिको समीक्षा गर्नुहुनेछ।
प्रधानमंत्री मोदी और जर्मन चांसलर दोनों देशों की रणनीतिक साझेदारी में हुई प्रगति की समीक्षा करेंगे। इस दौरान व्यापार और निवेश, प्रौद्योगिकी, शिक्षा, कौशल और गतिशीलता के क्षेत्र में सहयोग बढ़ाने पर बल दिया जाएगा। वार्ता में रक्षा और सुरक्षा, विज्ञान, नवाचार और अनुसंधान, हरित और सतत विकास के क्षेत्रों में सहयोग को आगे बढ़ाने पर भी ध्यान केंद्रित किया जाएगा। दोनों
केन्द्रीय गृहमन्त्री अमित शाहले हिज तिरुवनन्तपुरममा भाजपाको राज्य कोर कमिटिको बैठकमा भाग लिनुभयो। केरला भ्रमण सकेर प्रस्थान गर्नुअघि उहाँले एनडीए राज्य कमिटिको बैठकमा पनि भाग लिनुभयो। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले आज बिहान 10:17 श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रको प्रथम प्रक्षेपण केन्द्रबाट PSLV C-62 EOS N1 mission प्रक्षेपण गर्नेछ। यो मिशन भारतको सबैभन्दा भरपर्दो र सफल प्रक्षेपण यान PSLV को 64औं उड़ान हुनेछ। यो मिशनलाई न्यू स्पेस इण्डिया लिमिटेडले सञ्चालन गरेको छ। यो पृथ्वी अवलोकन उपग्रह निर्माण र प्रक्षेपण गर्ने नवौं व्यावसायिक मिशन हो। रकेटले भारत र अन्य देशहरूबाट 15 अन्य उपग्रहहरू पनि बोक्नेछ। प्रक्षेपणको लागि PSLV DL variant प्रयोग गरिनेछ। यो दुई ठोस स्ट्र्याप अन मोटरहरूले सुसज्जित छ, जसले गर्दा यानले धेरै उपग्रहहरूलाई सटीक कक्षामा राख्न सक्षम बनाउँछ। यस मिशनको विशेष आकर्षण भनेको स्पेनी स्टार्टअपद्वारा विकसित केस्ट्रल इनिशियल टेक्नोलोजीको प्रदर्शन हो। यो भविष्यको पुनः प्रयोग गर्न मिल्ने सवारी साधनको सानो स्तरको प्रोटोटाइप रहेको छ।
भारतले साल 2030 सम्ममा 500 गिगावाट गैर जीवाश्म इन्धनमा आधारित विद्युत क्षमता र साल 2070 सम्ममा नेट शून्य कार्बन उत्सर्जन हासिल गर्ने आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गरेको छ। अबुधाबीमा भएको अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा एजेन्सीको 16औं बैठकमा बोल्नुहुँदै नवीन तथा नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीले ऊर्जा उपयोगमा परिवर्तनका लागि भारतको दृष्टिकोण वसुधैव कुटुम्बकम, एक पृथ्वी एक परिवार एक भविष्यको सिद्धान्तबाट प्रेरित रहेको बताउनुभयो। उहाँले यो दृष्टिकोण समानता, समावेशिता र नीतिगत दिगोपनको दीर्घकालीन दृष्टिकोणमा आधारित रहेको बताउनुभयो। श्री जोशीले भन्नुभयो, भारतले साल 2025 सम्ममा गैर जीवाश्म इन्धन स्रोतहरूबाट आफ्नो स्थापित विद्युत क्षमताको 50% लक्ष्य हासिल गरेको छ, जुन पेरिस सम्झौता अन्तर्गतको राष्ट्रिय रूपमा निर्धारित योगदान लक्ष्यभन्दा 5 वर्ष अगाडि रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब र समाचार। इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले अमेरिकाको वाशिङटनमा हुने G7 महत्वपूर्ण खनिज मन्त्रीस्तरीय बैठकमा भाग लिनुहुनेछ। बैठकको उद्देश्य रणनीतिक स्रोतहरूको लागि विश्वव्यापी आपूर्ति श्रृंखलाहरू सुरक्षित गर्नु रहेको छ। श्री वैष्णवले एक सामाजिक संचार पोस्टमा विकसित भारतको दृष्टिकोणलाई साकार पार्न महत्वपूर्ण खनिजहरूको लागि सुरक्षित आपूर्ति श्रृंखलाहरू आवश्यक रहेको बताउनु भएको छ। G7मा युरोपेली सँगै America, Britain, Japan, France, Germany, Italy र क्यानाडा समावेश छन्। लिथियम, कोबाल्ट, ग्रेफाइट र तामा जस्ता महत्वपूर्ण खनिजहरू र दुर्लभ पृथ्वी तत्वहरू, रक्षा प्रणाली, सेमी कंडक्टर्स, नवीकरणीय ऊर्जा प्रौद्योगिकी, विद्युतीय सवारी साधन, ब्याट्री र उन्नत उत्पादनका लागि आवश्यक छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा जम्मा गरेको भेनेजुएला सरकारको कोष अदालत र ऋणदाताहरूद्वारा जब्त हुनबाट रोक्न राष्ट्रिय आपतकाल घोषणा गर्नुभएको छ। एक कार्यकारी आदेशमा श्री ट्रम्पले भन्नुभयो, भेनेजुएला सरकारको निक्षेपहरू विरूद्ध कुर्की वा अन्य न्यायिक कार्यवाहीको धम्कीले अमेरिकी राष्ट्रिय सुरक्षा र विदेश नीतिलाई गम्भीर रूपमा हानि पुर्याउनेछ। उहाँले यस्तो कार्यले भेनेजुएलामा आर्थिक र राजनीतिक स्थिरता प्रवर्धन गर्ने अमेरिकी प्रयासहरूमा बाधा पुग्ने बताउनुभयो। कार्यकारी आदेशले विदेशी सरकारी निक्षेपहरू विरूद्ध कुनै पनि कुर्की, गिरवी वा अन्य न्यायिक कार्यवाहीमा प्रतिबन्ध लगाउँछ। आदेशमा भनिएको छ, यी कोषहरू प्राकृतिक स्रोतहरूको बिक्रीबाट भेनेजुएला सरकारले प्राप्त गरेको हो। कार्यकारी आदेशले स्पष्ट गरेको छ, कोषहरूलाई भेनेजुएलाको सार्वभौम सम्पत्ति मानिनेछ। आदेशमा यो पनि भनेको छ कि अमेरिकी सरकार यी कोषहरूको संरक्षक मात्र हो। पार्टीभित्र बढ्दो फाटो र आगामी चुनावका बीच नेपाली कंग्रेसको दोस्रो विशेष महाअधिवेशन काठमाडौँमा शुरू भएको छ, जसले पार्टीभित्र सम्भावित विभाजनको अनुमान भइरहेको छ भन्ने धारणाबीच व्यापक ध्यान आकर्षित गरेको छ। दुई दिने कार्यक्रम हिजो दिउँसो महासचिवहरू गगन कुमार थापा र विश्वप्रकाश शर्माको सक्रिय सहभागितामा शुरू भयो। कार्यवाहक पार्टी अध्यक्ष र अन्य वरिष्ठ पार्टी सदस्यहरूले विरोधमा उद्घाटन समारोहबाट टाढा रहे। देशभरिबाट सयौं प्रतिनिधि र सहभागीहरू आएका छन्, जसले पार्टी कार्यकर्ताहरूमा पुस्तागत परिवर्तन र विभाजनको सम्भावनाको बारेमा आशा र डरको मिश्रित भावना ल्याएको छ। यद्यपि महासचिवहरूले पार्टीमा कुनै पनि विभाजनलाई अस्वीकार गरेका छन्। यो अधिवेशन पार्टीलाई पुनः पहिलेकै रूपमा फिर्ता ल्याउने तरिका हो भनी बताएका छन्। भारतले हिजो राति वडोदरामा भएको 3 म्याचको एक दिवसीय क्रिकेट श्रृंखलाको पहिलो म्याचमा न्यूजील्याण्डलाई 4 विकेटले पराजित गरेको छ। 301 रनको लक्ष्य पछ्याउँदै भारतले 49 ओभरमा 6 विकेट गुमाएर 306 रन बनायो। रोहित शर्मा आउट भएपछि कप्तान शुभमन गिल र विराट कोहलीले दोस्रो विकेटको लागि 118 रनको महत्वपूर्ण साझेदारी गर्दै इनिङलाई स्थिर बनाए। गिलले 71 बलमा 56 रन बनाए भने कोहलीले 91 बलमा 93 रन बनाए। यसअघि पहिले ब्याटिङ गर्दै न्यूजील्याण्डले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 300 रन बनाएको थियो। डेरिल मिचेलले सर्वाधिक 84 रन बनाए भने हेनरी निकोल्सले 62 रनको योगदान दिए। भारतका लागि मोहम्मद सिराज, हर्षित राणा र प्रसिद्ध कृष्णले दुई दुई विकेट लिए। दोस्रो म्याच बुधबार राजकोटमा खेलिनेछ र तेस्रो म्याच 18 जनवरीमा इन्दौरमा खेलिनेछ। यो समाचार युट्युबमा @AIRKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। आज राष्ट्रिय युवा दिवस हो। आज स्वामी विवेकानन्दको जन्म जयन्ती पनि हो। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्लीमा विकसित भारत यंग लीडर्स डायलग 2026 को समापन सत्रमा भाग लिनुहुनेछ।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज अहमदाबादमा जर्मन चान्सलर फ्रेडरिक मर्ससँग भेट गर्नुहुनेछ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले आज बिहान 10:17 मा श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रको प्रथम प्रक्षेपण केन्द्रबाट PSLV C-62 EOS N1 mission प्रक्षेपण गर्नेछ। भारतले 2030 सम्ममा 500 गिगावाट गैर जीवाश्म इन्धनमा आधारित विद्युत क्षमता र साल 2070 सम्ममा नेट शून्य कार्बन उत्सर्जन हासिल गर्ने आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गरेको छ। अनि भारतले हिज राति वडोदरामा भएको 3 म्याचको एक दिवसीय क्रिकेट श्रृंखलाको पहिलो म्याचमा न्यूजील्याण्डलाई 4 विकेटले पराजित गरेको छ। समाचार आकाशवाणीबाट पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर बिहान 9 बजे उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।